नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, अहिले म सान्ड ब्याङ्क्स पुल यो सामुद्रिक किनाराबाट प्रत्यक्ष यहाँहरूसँग संवाद गरिरहेको छु। दर्शकवृन्द, नेपाली ब्रिटिस कम्युनिटी यानि कि एनबिसी युकेले आफ्नो वार्षिक समुद्र भ्रमण सम्पन्न गरेको छ। एनबिसी युकेले यो वर्ष 2026 को सी साइडमा 315 जना नेपाली परिवार सहभागी भएर सेन्ट ब्याङ्क्स पुल समुद्र भ्रमण गरेको यो दृश्य देखाउँछौँ। दर्शक पनि शनिबार साउथ ह्यारोबाट र सलाउबाट न्यू भारतका 5 कोच चढेर 8 बजे बिहान साङ्गीतिक प्रस्तुति सहित समुद्रतर्फ प्रस्थान गरेका थिए। कोच व्यवस्थापनमा एमा समीरनाथ प्याकुरेल, बीमा बसन्त नेपाल, सीमा प्रकाश न्यौपाने, डीमा खेमराज जोशी र भानचन्द, ईमा श्याम कृष्ण कोइराला रहेका थिए। कहाँ जान लागेको हामी हजुर?
हामी स्यान्ड ब्याङ्क बिच पुल।
हजुर, एनबिसी युकेको आयोजनामा यो 2026 को यात्रा हो।
यात्रा हो। यसमा हामी 310 भन्दा बढी जाँदैछौँ र यो हामी 2010देखि सुरु गरेको हो। र कोभिड टाइम बाहेक सधैँ हाम्रो यो एनबिसीको यो एकदम पपुलर प्रोग्राम मध्येको एक हो। हाम्रो कोच डीमा 53 जना मात्रै छन् र सबै कोचहरू गर्दाखेरि एउटा ए कोचमा हाम्रो 94 डबल डेकर हो र टोटल 310 जना यात्रीहरू सी बिचमा जाँदैछौँ।
यो वर्षमा हामी एकपटक सबै नेपालीहरूलाई हामी जो जोडिनु भएको संस्थासँग उहाँहरूलाई एकैसाथ एउटा पिकनिक जाउँ भनेर हामी पिकनिक हिँड्छौँ। पिकनिक चाहिँ कहाँ जान्छौँ भन्दा सिसाइड जान्छौँ हामी, होइन? त्यो पनि सबै बसमा लिएर साथीभाइलाई लिएर नाच्दै गाउँदै बसमा हल्ला गर्दै पिउँदै रमाउँदै वास्तवमा नेपाललाई सम्झँदै साथीभाइलाई अँगालो हाल्दै हाल्दै हामी हिँड्ने गर्छौँ। यो एनबिसीको अपनत्व, आफ्नो साथी भातृभाव र हामी एकसँगको एनबिसी भनेको एउटा टोलको संस्था भन्ने रूपमा लिन्छौँ हामीले। त्यस कारणले गर्दाखेरि यो नेपाल युकेमा रहने सबै सम्पूर्ण नेपालीहरू एक वर्षमा एकपटक घाम ताप्दै समुद्रमा सँगै नाच्दै जाने एउटा हाम्रो माहौल बनाउँछौँ, हामी बनाउँछौँ। त्यसको लागि चाहिँ आज आइपुगेका छौँ 310 जना लिएर।
कम्युनिटीका कोअर्डिनेटर समीरनाथ प्याकुरेलका अनुसार यस प्रकारका कार्यक्रमहरूले नेपाली समुदायबीच एकता अभिवृद्धि गर्नुका साथै नयाँ पुस्तालाई नेपाली संस्कृति र पहिचानसँग जोड्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताए। साथै सीसाइड ट्रिपमा सहभागी सबैप्रति आभार व्यक्त गरे।
लन्डन नेपाल न्युजले एनबिसी युकेको यो बिच यात्रामा उहाँ सधैँ परिवारसहित उहाँ हामीसँग सहभागी भइरहनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युज च्यानललाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले धेरै कभरेज गर्नुभएको छ, समाजमा हामीलाई छर दिनुभएको छ, जहाँ जहाँ पुग्नुपर्ने हो। र वास्तवमा आजको बिचको यात्रा शिवजी यहाँले भने जस्तै यो ऐतिहासिक नै छ, किनभने हामीलाई लड्नुपर्ने भनेको मौसमसँग हो यो देशमा। तर योपल्टको मौसम चाहिँ फ्यान्टास्टिक भयो क्या। सबैजनाले सराउनु भयो कि ओ my God, यतिको मौसम हामीले पाएको थिएनौँ। धेरै गर्मी पनि छैन, ओखर माउलो धेरै चाहिँ हजुरलाई चिसो पनि छैन, ठिक्क पानीमा रमाइलो गर्ने खालको छ। एकदमै रमाइलो भएको छ अहिलेसम्म। यो चाहिँ स्यान्ड ब्याङ्क पुल भन्छौँ यसलाई हामीले। यहाँ युकेको one of the best beach हो यो। अनि यो बिचमा हजुरलाई अब हामीले देखिहालेछौँ, हेर्नुहोस् अलिकति मौसम राम्रो हुने बित्तिकै एकदम क्राउडेड हुन्छ यो बिच, एकदमै फेमस बिच हो। यहाँहरू जसले पनि मिस गर्नुभयो, I think you really miss something important. यो चाहिँ it was so fun. र यहाँबाट गएर फर्केर गएको मेम्बर साथीहरूलाई पनि सोध्नु होला यहाँहरूले, आजको यो बिचको यात्रा चाहिँ एकदम अविस्मरणीय भएको छ। म यहाँहरूलाई भन्छु, योपल्ट त यहाँहरूले छोड्नुभयो छोड्नुभयो, तर नेक्स्ट इयर चाहिँ सोच्नु होला है प्लिज। 315 जना करिब करिब त्यति हामी सङ्ख्यामा आएका छौँ, ल्याङ्ग्रे र साउथ ह्यारोको जोडेर। हामीले आफूले अनुभव गरेको के छ भने हजुरलाई यो हेक्टिक स्केड्युलमा चल्नुपर्छ, हामी व्यस्त छ हामी सबैजना। अब सबैजनालाई अब अलिकति आफ्नै मोटरमा आउँदाखेरि पनि हजुरलाई अलिकति केही एक दुई ड्रिङ्कै पनि केही गरौँ, हल्का रमाइलो गरौँ भन्दाखेरि पनि रेस्ट्रिक्सन्सहरू हुन्छ। तर हामीले एउटा एकदमै कोअर्डिनेटेड रूपले राम्रोसित अर्गनाइज गरेर कोचमा ल्याइदियो भने उहाँहरूले एक त सपरिवार स्ट्रेस फ्री ड्राइभ पनि गर्नु परेन, कोचमा आउन पाउने हुनुभयो। यहाँ आइसकेपछि ल एक दुई प्याक खाएर रमाइलो पनि गरौँ, बिचमा आनन्द लिउँ भन्ने भने पनि भयो। कुनै पनि कुराको स्ट्रेस बिना नै यहाँ आएर दिनभरि मजाले रिल्याक्स गर्ने र आफू एक्लै पनि भएन, आफ्ना साथीभाइ, ग्रुप, सङ्गिनीहरू सबै मिलेर एउटा पटलकिङ जस्तो पनि चार पाँचवटा फ्यामिली मिले, यसो खानेकुराहरू पकाए, साथीभाइले बिचमा आएर बसेर खाए, रमाइलो पनि गरे होइन, पानीमा पौडी पनि खेले। ती सबै कुराको आनन्द भनेको आफू एक्लै आउँदाखेरि नपाउने हुनाले त्यो आनन्द पनि होस् र यही क्रममा एउटा सोसाइटी, एउटा समुदायको बिचमा पनि एउटा पारस्परिक भाइचारा पनि कायम होस्। हामी छौँ होइन, सबैजना भोलि मर्दा पर्दा एउटा यसरी जति नजिकिने भयो त्यति नजिकिने त हो। यसरी हामीले चाहिँ त्यो सद्भाव पनि बढ्दै जाओस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम गरेको छौँ।
कार्यक्रममा समुद्र भ्रमणका सहभागीबाट सङ्कलन रकमले नेपाली समुदायको हितका लागि खर्च गरिने संस्थाका कोषाध्यक्ष खेमराज जोशीले लन्डन नेपाल न्युजलाई बताए।
नमस्ते, thank you Shiv sir and London Nepal News team. हाम्रो यो एनबिसी युकेको सी बिच टुर 2010देखि सुरु भएको हो र यो आजको 14औँ सी बिच टुर हो र आजको वेदर एकदम रमाइलो छ र नेपलिज ब्रिटिस कम्युनिटी युके भनेको नेपालमा रहेका सुदूरपश्चिमदेखि पूर्वसम्मका सम्पूर्ण मेम्बरहरू एडजस्ट भएको एउटा संस्था हो र यो आजको वेदर एकदम रमाइलो छ। आपसी भाइचाराको नाताले यो एभ्री इयर हामी एउटा क्यालेन्डर इयरको रूपमा हामी यो मनाइराखेका छौँ र आजको रमाइलो प्रोग्राममा तपाईँहरू सम्पूर्ण मेम्बरहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एनबिसी युकेको ट्रेजरको नाताले आजको प्रोग्राम भव्य भएकोमा एकदम म खुसी छु र हाम्रो यो आजको प्रोग्राम सक्सेस भएको छ। यसको लागि हाम्रो समाचारलाई कभरेज गरिदिनु भएकोमा लन्डन नेपाल न्युज र हाम्रो शिव सरलाई धन्यवाद दिन चाहन्छु। Thank you.
संस्थाका सचिव दामोदर आचार्यका अनुसार सिसाइड ट्रिपमा कोचमा यात्राका क्रममा समेत विभिन्न मनोरञ्जन कार्यक्रमहरू साथै समुद्र किनारामा पनि नाचगान तथा मनोरञ्जनात्मक कार्यक्रमहरू गरिएको थियो।
नमस्कार, म दामोदर आचार्य, महासचिव एनबिसी युके। र हामीले यो आज 11 जुलाई 2026 स्यान्डब्याङ्क्स पुलमा एनबिसी युकेले आयोजना गरेको सिसाइड ट्रिपमा आइयो। वेदरले असाध्यै राम्रो साथ दियो। हामी सबैजना यसरी भेला भयौँ र सबभन्दा ठुलो कुरो के भने एनबिसी युकेले यो समुद्रमा आएर इन्जोय गर्ने मात्रै भन्दा पनि अलिकति सबैसँग सम्बन्ध गाँस्ने एउटा एक किसिमको फ्यामिली इन्भाइरोमेन्टमा आएको हो। हामी सबैले इन्जोय गर्ने र सँगसँगै एकअर्कालाई भेट्ने एउटा ठुलो अवसर पनि हो। सबैलाई चिन्न पाइयो, वेदर राम्रो छ, सबैले इन्जोय गरेका छौँ।
बेलायतमा बसोबास गर्ने नेपालीहरूलाई एकै साथमा भेला गराई पारिवारिक वातावरणमा मनोरञ्जन तथा आपसी सम्बन्ध सुदृढ गर्ने उद्देश्यले एनबिसी युकेले विगत 14 वर्षदेखि निरन्तर रूपमा यस्ता सामुद्रिक तथा सांस्कृतिक भ्रमणहरू आयोजना गर्दै आएको छ। दर्शकवृन्द, एनबिसी युकेद्वारा आयोजित स्यान्डब्याङ्क्स पुलको सिसाइड भ्रमण कस्तो रह्यो भनेर हामीले केही प्रतिक्रिया लिएका छौँ, यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। एनबिसी युकेका पूर्व अध्यक्ष राज ओझा सर हुनुहुन्छ। कस्तो भयो 2026 को सामुद्रिक यात्रा, थोरै बताइदिनु।
यो वर्ष एनबिसी युकेको 2026 को सिसाइड यात्रा अति रमणीय भएको छ। वेदरले पनि हामीलाई साह्रै साथ दिएको छ। हाम्रो यसचोटिको 28-29 डिग्रीको अति राम्रो वेदर थियो। वरिपरि एकचोटि क्यामेराले वरिपरि घुमाएर देखाइदिन सक्नुहुनेछ। यति राम्रो वेदर भएको छ, सबैजनाले इन्जोय गरिराख्नु भएको छ। त्यसैले चाहिँ एकदमै अविस्मरणीय खालको यो सालको चाहिँ एनबिसी युकेको समुद्री यात्रा रहन गएको छ।
एनबिसीले ल्याउनु भएको यो कोचको यो समुद्रिक भ्रमण चाहिँ निकै रमाइलो भएको छ। सबैजनाले मनोरञ्जन लिनुभएको छ। म पनि अत्यन्त खुसी छु।
शिव सर, हजुरलाई धेरै धेरै धन्यवाद एन्ड लन्डन नेपाल न्युज हजुरलाई पनि। अनि आज हामी स्यान्डो बिचमा आएका छौँ, 310 जना बोकेर है। सम्पूर्णले भरपुर रमाइलो गर्नुभएको छ, रमाइलो भइ पनि भइरहेछ। अब यो लगायत हाम्रो नेक्स्ट चाहिँ तिजको प्रोग्राम हुँदैछ, त्यसमा पनि हामी भरपुर रमाइलो नै गर्नेछौँ। आजको दिन चाहिँ एकदमै रमाइलो, हजुरले हर मुमेन्टको क्याप्चर गर्नुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म प्रसन्न नेपाल। आज एनबिसी युकेले आयोजना गरेको सी साइडमा साह्रै रमाइलो भयो।
एनबिसी युकेको यो 2026 को सिसाइड ट्रिपमा कृष्ण गौतम सर अहिले समुद्रमै एकदमै इन्जोय गरिरहनु भएको छ। छोटो कुराकानी गर्छु। कृष्ण सर नमस्कार। हजुर
नमस्कार सर। सधैँ जस्तो एनबिसी युकेले यस्तो कार्यक्रमको आयोजना गरेर हामीहरूलाई रमाइलो गर्ने एउटा अवसर प्रदान गर्यो। त्यसको लागि एनबिसी युकेलाई म एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। हामी एकदमै यो समुद्रमा पौडी खेल्नेदेखि लिएर बालुवामा खेल्नेदेखि लिएर धेरै नै रमाइलो गऱ्यौँ। बच्चाहरूले पनि एकदमै रमाइलो गरे। यस्तो अवसर फेरि फेरि पनि जुटाइरहोस् एनबिसी युकेले, यसको लागि म धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद शिव सरलाई पनि।
एनबिसी युकेको सिसाइड ट्रिपमा आरके त्रिपाठी सर, आजको यो विशेष गरेर यो समुद्र भ्रमण कस्तो रह्यो हजुरको?
असाध्यै राम्रो रह्यो शिवजी। वास्तवमा सनी डे, यो वेदरले साथ दियो, नेपालीहरू आउनुभयो, 300 भन्दा बढी नेपालीहरू पश्चिम लन्डनका ऐक्यबद्धता जारी गरे। कामले घरबाट टाढा रहेर अलिकता के छ भने मेन्टल्ली प्रेसरमै छौँ हामी नेपालीहरू। अब अलिकता फ्रेस चाहिँ नि तपाईँको मेन्टल्ली फ्रेस हामी भयौँ, एक आपसमा चाहिँ खाना खायौँ, वनभोज खायौँ, अलिकता नाच्यौँ, अलिकता गायौँ, पौडी खेल्यौँ, चिसो चाहिँ तपाईँको समुद्रमा स्नान गऱ्यौँ, नेपालीहरूले सोलिडारिटी गरे, वेदरले साथ दियो, लाखौँ लाख मान्छेहरू ऊ माथि कोसदेखि तलसम्म यहाँ हेर्नुहोस्, ब्रिटिस कल्चरसँग मिक्स गऱ्यौँ, इन्टिग्रेसन गऱ्यौँ। वास्तवमा आज एमेजिङ दिन, एउटा सोलिडारिटी दिएको दिन। यस्तै प्रकारका कार्यक्रम बेलायतमा रहेका 300-400 संस्था जो छ उनीहरूले पनि कार्यक्रमहरू नयाँ नयाँ ल्याइदिउन्, राम्रो हुन्छ। अब हामी नेपालीहरूले यस्तै कम्युनिटीले राम्रो काम गरून्, सराहना चाहिँ तपाईँको चाहिँ गर्न चाहन्छु। कम्युनिटी लेड बाई एक्जाम्पल भयो, असाध्यै राम्रो भयो।
नमस्कार, म अशोक ढकाल। आज एनबिसी युकेले रेगुलर हरेक वर्ष समुद्रिक समर जुन यात्रा गर्दै हुनुहुन्थ्यो, आजको दिन एकदम रमाइलो भयो। हामी बिहान चाहिँ 8 बजे साउथ हेरोबाट हिँडेका थियौँ। स्यान्डब्याङ्क ब्याङ्क्स पोलमा आउँदाखेरि चाहिँ कलाकार साथीहरू, आयोजकहरू सबैजनाले राम्रो आयोजना गर्नुभयो। कलाकारहरूले चाहिँ गाडीमा सङ्गीत गाएर हाम्रो भजन कीर्तन, दोहोरी गीत, राष्ट्रिय गीत गाउँदै हामी रमाइलो गर्दै आइयो। हाम्रो कोच डी थियो, ABCDE सम्म हाम्रो डबल डेकर कोचहरू साथ आइएको थियो। हाम्रो ग्रुप चाहिँ कोच डीमा थियो। एकदम रमाइलो भयो, मौसमले पनि एकदम साथ दियो। आयोजक एनबिसी युकेलाई धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम समीक्षा अधिकारी। आज यस एनबिसीले अर्गनाइज गरेको सिसाइड ट्रिपमा म पनि उपस्थित हुने मौका पाएँ र सधैँ चाहिँ वर्ष वर्ष चाहिँ एनबिसीले अर्गनाइज गर्ने समुद्री ट्रिपमा आउन धेरै नै खुसी छु म। अघिल्लो वर्ष पनि आएको हुँ, यस वर्ष पनि आएँ र अघिल्लो वर्ष अब आउने वर्षहरूमा पनि आउनेछु। आज हामीले धेरै नै इन्जोय गऱ्यौँ। भाइ बहिनी दिदी दाईहरू सबैजना इन्जोय गर्दै अब चाहिँ घर जाने टाइम हुँदैछ। ल हस् त, नमस्कार।
नमस्कार दर्शकवृन्द, म बसन्त नेपाल, एनबिसी युकेको संस्थापक मेम्बर। आगामी दिनमा पनि यसमा जोडिरहेर यस संस्थालाई अगाडि बढाइरहने मेरो आशा छ। तपाईँहरू हामी अहिले यो वर्ष पनि 2026मा सिसाइडमा आइपुग्यौँ। राम्रो मौसम, मनोरम दृश्य देखिराख्नु भएको सिसाइड, मान्छेहरू भराभरी हुनुहुन्छ। नेपाली 310 जना आइपुगेका छौँ आज हामी। तपाईँको साथले, तपाईँको दिनले हामी रमाइरहेका छौँ र आगामी दिनमा पनि एनबिसी युकेले यस्तै खालका कार्यक्रम गर्दै जानेछ र यो बिचको सिसाइड ट्रिप सधैँ कायम राखिराख्नेछ। तपाईँहरू सबैलाई एकपल्ट फेरि फेरि भन्न चाहन्छु, एनबिसीसँग जोडियौँ, एउटा हाम्रो एउटा रमाइलो गर्ने काम, हाम्रो एकअर्का बिचमा नजिक हुने कामहरू अगाडि बढाइराखौँ। त्यसको लागि फेरि आम नेपाली जो युकेमा रहनुभएको छ उहाँलाई समस्त नेपालीहरूलाई आह्वान गर्न चाहन्छु।
ल नमस्कार, लन्डन न्युज नेपाल, म भानबहादुर चन्द, एनबिसी युकेको एउटा पर्मानेन्ट मेम्बर। अनि हामीले चाहिँ यो एनबिसी युकेले आयोजना गर्दै आएको सी साइड टुर लास्ट 10-15 वर्षदेखि रेगुलर गर्दै आइरहेका छौँ र आज चाहिँ यो पुल भन्ने ठाउँमा आयोजना गरिएको यो कार्यक्रम निकै भव्य अनि वेदरले पनि साथ दिएको र मलाई जहाँसम्म लाग्छ आउने सबैजनाहरूले एकदमै राम्रोसँग इन्जोय गर्नुभयो होला। Thank you very much Shivji.
नमस्कार, म सिमरन गुरागाई। एनबिसी युकेले यो आयोजना गर्नुभएको सी साइड प्रोग्राममा हामी आएर स्यान्डपुल बिचमा एकदमै धेरै रमाइलो गऱ्यौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु एनबिसी युकेलाई। हामी सबै नेपालीहरूलाई एकै ठाउँमा भेट गराएर उहाँहरूले यस्तो मनोरञ्जनको कार्यक्रम गराउनु भयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. पाएपछि सबैको साथ, सबैको साथ, एनबिसी युकेलाई धन्यवाद, माया जाल बुन्छु म।
झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
छमछम नाचिदे दादा मिलाइदे पैतली, बजिरहेछ सजिया बाजा सजिरहेछ डोली।
दर्शकवृन्द, एनबीसी युकेले विभिन्न सामाजिक कार्यमा पनि संलग्न हुँदै आएको छ। बेलायतमा च्यारिटीको रूपमा दर्ता भएको यस संस्थाले नेपालीहरूको हकहित र समुदायको उत्थानको निम्ति निरन्तर काम गर्दै आएको छ। दर्शकवृन्द, नेपालिज ब्रिटिस कम्युनिटी एनबीसी युकेले आफ्नो वार्षिक समुद्र भ्रमण सम्पन्न गरेको यो वर्षको विशेष रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News.